बल्ल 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 बल्ल।
खै बल बल। उसले नि स्टाइल पार्छ त्यो क्यामेरा देख्यो भने। अब टु गर्दैन, हाई गर्दा, हाई। आज चाहिँ हामीहरू जाँदैछु पिकनिक खानु। गरममा पनि पिकनिक, हाम्रो चाहिँ पिकनिक खानु जाँदैछ हामीहरू। तपाईँहरूलाई देखाउँछु कन्टिन्यू भिडियो, हामी के के पकाउँछु, के के खान्छु, कसरी खान्छु, कुन जग्गा जान्छु, कन्टिन्यू भिडियो है, हेरिदिनु है। आज चाहिँ हामीहरू जाँदैछु पिकनिक खेल्नु। कन्टिन्यू भिडियो देखाउँछु त। दिदीहरूको बस्ती, दिदीहरूको बस्ती यस्तो दामी घाम लागेको छ आज। हामी सबै फ्यामिली गएको। यहाँ गुन्डा, यस्तो जङ्गलको बाटो हामी चाहिँ जाँदैछौँ पिकनिकमा। यस्तो छ जङ्गलको बाटो। ए, हामी चाहिँ आइपुग्यौँ पिकनिक खेल्नु यहाँ जङ्गलको बिचमा खोलामा। गाडी साडी लिएर। ओ सरहरू, नानी पानी खेल्ने अरे। पानी खेलेको। हाई। त्यो गरेको सागको खेती देख्नुहुँदैछ, यो सिमी सागको खेती छ यहाँ खोलाको किनारै किनार पनि छ। उ यहाँ हेर्नु न, झुप्पा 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 झुप्पा। देख्न सक्नुहुँदैछ तपाईँहरूले सिम साग। को कोलाई मनपर्छ यो साग भन्नुहोस् कमेन्टमा। यसलाई तपाईँहरूले के के भन्नुहुन्छ? हामी चाहिँ यहाँ साग टिप्दैछ, सिम साग। गरम भयो। नानीलाई चिसो पानी खेलाएको भेनाले भगवान्। हाम्रो यहाँ डेक्चीमा पानी पाक्दैछ। हाम्रो पिकनिक चाहिँ खतरा छ है, खसी लिएर आएको छ। खसी खै, खसी गाडीमा छ, स्पेसल खसी। खसी लिएर आएको, डेन्जर छ यिनीहरू। यहाँ चाहिँ पिकनिक खेल्नु आएको। यहाँ हेर्नु कस्तो सुन्दर जग्गा छ। बुवाले धार लाउँदैछ, दिदी साग टिप्नु हुँदैछ। ए, यहाँ सिमसाग टिप्दैछु है, खाल्टा टोपी लगाएर, राम्री राम्री भएर, क्याप टोपी लगाएर है। कस्तो राम्री राम्री देखिरहेछ हामीलाई। कस्तो जङ्गलको खोल्चीमा मजा आइरहेछ। सिमी साग, सिमी साग, सिम साग, सिमराय साग। हामी त सिमराय भन्छ। पहिला हाम्रो घरमा पनि पुरा हुन्थ्यो। हाम्रोमा पहिला यस्तो कुलो जस्तो थियो नि। हो। ए, यो नि डल्लो डल्लो अम्बकहरू जस्तो। माथि चाहिँ सब पत्ताकोपीको, यो सब पत्ताकोपी खेती हो यो। जङ्गलको भित्तैभरि रुख ढालेर यस्तो गर्छ है यता खेती चाहिँ। घाम दामी लागिरहेछ। हो, गरम भयो, डढ्छ भनेर लगाएको क्याप टोपी। ए, हामीले सिस्नु चाहिँ यति नै भेट्यो। ए, सिस्नु अरे, सिम साग, सिमराय साग चाहिँ यति नै भेटेँ। खोला खोल्ची खोल्ची अझै छैनै रहेछ। आमा, ह्यान्डसम बोय आयो है, ह्यान्डसम बोय। खै हाई गरिदेऊ, हाई। खै मामुलाई हाई। बाबा यता कुन चाहिँ क्रिम लाउनुहुन्छ? दिव्याङ बोय त यता हेर न। आमा, तँ गरिदेऊ न त। कस्तो ह्यान्डसम भएको तिमी त।
ल, अब समातेर।
आमा।
दिमाग खराब, पानीमा डुब्दै।
यसमा हेर न कस्तो दामी छ हौ, झरना छ। अनि यसरी पानी थुप्रेको छ। अनि यसकै अपोजिटमा चाहिँ हामी पिकनिक खेल्ने जग्गा। ओह, यिनीहरूले खसी बनाउँदो रहेछ केटाहरूले हौ। खसी लिएर आएको है हामीले चाहिँ। म त खान्न, तर अरूले खानुहुन्छ। इस, बिचरा खसी मार्छ होला। कस्तो दामी छ जग्गा। लिभिङ बेटा, आउनुहोस्।
बिस्तारै। हेर्नु खोला यस्तो छ है बाटो चाहिँ। अब आमाको टर्न छैन, अब छोराको बारी हो। लड्छ लड्छ लड्छ। बुवाले टाउको बनाउनु हुँदैछ। मजा आएको छ यसलाई। लगाए कुरकुरे खाएको, कुरकुरे खाएको भन।
ल यो आज हाम्रो पुरान भाइले पुरा ए खसीको मासु टुक्राउँदैछ हो। ए अनि यहाँ बहिनीको चाहिँ अलग है चिकन। खै बहिनी चिकन देखाउ त तिम्रो। ए मजाले है। अनि दिदीहरू चाहिँ पुरा बिजी छ हौ। ए पुरा साफसफाइ चल्दैछ यहाँ चाहिँ।
कि वाह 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 वाह। ओ बाबा रे बाबा बाबा बाबा। ओ निनी काका, यहाँ मम्मी।
हजुर, भात ल्याउनु भयो।
मम्मी।
खसी नखाने मान्छेले खसीको मासु बनाउँदैछ आज।
खसीको मासु बनाउनु मान्छे कति राम्रो। खसीको मासु बनाउन आँटेकै म चाहिँ। कति बुवाको यो देखाइदिनु कराही। घरको खसी ल्याएर पनि खसी पाकिसक्नु आँटे हाम्रो त। घरबाट खसी ल्याएर खसी छिल्यो हो रे, कराईमा पाक्दैछ। जुम गरेर नि गर्नु। यो खसी चाहिँ मलाई
गाडीको चाबी कहाँ?
कन्याउ चाहिँ चम्ची जत्रो छ। उता नि गर्ने, रोस्टिङ पनि गर्दैछ पवनले।
काँक्रा पनि काटेको छ यिनीहरूले है।
यो चाहिँ के हो? ए लिएर आउनु नि चिसो दुई बोतल, एक बोतल अहिले त 2 लिटरको भयो।
एउटा एउटा गरेर बोल्नुपर्छ ल। होइन हो पुरो पवन, त्यहाँको त्यो ठुलो डन्डा छ नि, अघिको डन्डा।
यहाँ खसीको मासु पाक्दैछ। यहाँ पवनले रोस्टिङको यहाँ बेरा लगाउँदैछ, रोस्टिङ मास्टर। यहाँ मम्मी नानी बसेर काँक्रा खानुहुँदैछ। कति सुन्दर जग्गा छ यहाँ। दिदी भाँडा धुलाउनु हुँदैछ, म चाहिँ भिडियो गर्दैछु। खसी मासु म नुहाऊँ भनेको। हेर्नु है नदी क्या दामी। अब यहाँ म नुहाऊँ भनेको जाडो जाडो लाग्दैछ। डुब्की लगाउन आँटेको हो पानीमा। कस्तो चिसो पानी छ।
बाबा उता गयो। बाबा आऊ आऊ भन।
बाबा खै बाबा भन। काममा काममा।
बाबा खै, बाबा खै भन त। बाबा खै भन न। बाबा उता। बाबा खै।
यहाँ पवन राईले खसी रोस्टिङ हान्नु आँट्यो। अब यहाँ राई भएर रोस्टिङ हान्नु आँट्यो खसीको। हाम्रो त यता यस्तो राई पो पाउँछ त है खसी खाने। यहाँ नि हाँसिराख्नु भएको छ एकजना। म चाहिँ डुब्की लगाएर नुहाइँदै गरेर राम्री भएको राम्री। अब खाना खाने हामी। सरहरू आउनै भएको छैन, सरहरू काममा जानुभएको छ। खै बाबा, खै बाबा।
खा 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 खा, तेरो खा खा।
नक्कल पारेकै काम सक्यो हाम्रो। अब नक्कल पार्ने बारी। ओइ बाबा, यो चाहिँ हेर्नु न, यहाँको चेरी जस्तै पुरा जङ्गलभरि फलेको छ। कस्तो टेस्टी हुन्छ यो। यसको रुखहरू यहाँ छ, त्यहाँ पिङ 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 भएर फलिरहेछ हो। अनि फेरि उता नै छ हो, पुरा फलिरहेछ, पुट्टु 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 गुल्ले छ। को आयो? को आउनुभयो? बाबा आउनुभयो, बाबा आउनुभयो। ए, यो चाहिँ मेरो चिकन, अनि यहाँ खसी। अब सबैजना खान थालेको।
बाबाले यहाँ दिइदियो। यो मलाई हाल्नु।
सर, पिकनिकमा आएर कस्तो लाग्दैछ? मम्मीलाई कस्तो लाग्दैछ?
बु हेर्ने बु, ल बु हेर्ने बु, बु।
पवन, पिकनिकमा आएर कस्तो लाग्दैछ?
मी छोटा बेमी।
दी, पिकनिकमा आएर कस्तो लाग्दैछ?
छोटा बेमी। छोटा बेमी हेर्ने, हेर्ने।
भेनाजु, कस्तो लाग्दैछ?
बढिया लाग्दैछ, खसीको मासुसँग बढिया।
बुवालाई कस्तो लाग्दैछ?
एकदम बढिया।
भाइलाई कस्तो लाग्दैछ?
कहाँ भागमा आएर भनिराख्नु।
तिमीलाई कस्तो लाग्दैछ? ह्याप्पी भन। ह्याप्पु हाप्पु, टेस्टी टेस्टी। ज्वाइँले अचार बनाउँदैछ। ए, यसलाई भात खुवाउनु पर्थ्यो। कार्टुन पनि छैन, खान्न होला यो। कलेजो, कलेजो चाहिँ खुवाइदिनु। ए, भात खान हामी स्टार्ट गरेँ। अचार काटिदिनु त पछाडिबाट। यहाँ देखाउनु यहाँ। Family picnic.
दिव्याङ।
हाम्रो फ्यामिली पिकनिक।
होइन मामा, हम बर्तन धुलाएका।
अझै बाबा, नानी।
हेलो।
बाई।
बाई बाई। भोलि पछि देखाउनु पर्छ यसलाई यो भिडियो। यस्तो इन्जोय गरेको। By by. Flying kiss गर्दैन, flying kiss, flying kiss, flying kiss, flying kiss, bye, flying kiss, flying kiss. आमा। खुट्टामा बित्छ।
सुपारी मनै सरारा, भरोसा
छैन जीवनको बिताउ हाँसेर। आऊ नानी, म बोक्छु, आऊ आऊ नाच्नु।
मनै सरारा,
भरोसा छैन जीवनको बिताउ हाँसेर।
कहिलेमा
रमाइलो भेटेका त हुँदामा।
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। मैलो मेटिँदो रहेछ सम्झेर रुँदामा।
आफ्नो आफ्नो सामान चाहिँ याद गरेर बोक, अरूको भरमा नपर।
Happy ending. आऊ पानी हाल्नु। लु खाइसक्यौँ, अब बालेर जानु हुँदैन, जङ्गलमा आगो लाग्छ, डढेलो लाग्छ। सो गाइस, हामी चाहिँ चल्दिएको। मेरो छोरा नाङ्गै छ।